नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियाँ। आज हामी खास गरी सत्तारूढ नेकपाले जसरी पछिल्लो दिनमा विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने, उसका नेता कार्यकर्ताहरूलाई पक्ड्ने र थुन्ने गतिविधि अगाडि बढाएको छ, त्यही बीचमा गृह मन्त्रालयले विप्लव नेतृत्वको नेकपाका एकजना नेता कुमार पौडेललाई भिडन्तका क्रममा मारेको भनेर जो प्रकारको संसदीय समितिमा अभिव्यक्ति दियो, गृहमन्त्री र पुलिसका प्रमुखले समेत त्यही अभिव्यक्ति दिँदा सत्तारूढ घटककै सांसदहरूले पनि सरकारको यो भनाइ र पुलिसको यो दाबीलाई पत्याएनन्। प्रतिपक्षी नेपाली कांग्रेसले पत्याउने कुरै भएन। कांग्रेस सांसद नेता डाक्टर डिला संगौलाले विगतको जनयुद्धकाललाई पछाडि फर्केर हेर्न गृहमन्त्रीलाई आग्रह समेत गर्नुभयो। तीर्थ गौतम आँखाबाट आँसु झार्दै हुनुहुन्थ्यो समितिको बैठकमा। के वास्तवमै नेपाली कांग्रेस विप्लव नेतृत्वको माओवादीले लगाएको प्रतिबन्ध र सरकारले अपनाइरहेको उक्त पार्टीप्रतिको रवैयासँग असहमत भएकै हो? आजको व्यक्ति विषय र विशेषमा डाक्टर डिला संगौलासँग यही विषयमा कुरा गर्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
यो नेपाल बन्द जो विप्लव नेतृत्वको माओवादीले आज गरेको छ, यो बन्दका बेलामा तपाईँ आफ्नो साधन चलाउन नसक्ने अवस्थामा आउनु भएको छ, सार्वजनिक मान्छे हो त्यही भएर, र यो हत्या प्रकरणलाई तपाईँहरूले चाहिँ सरकारले गल्ती गर्यो भनिरहनु भएको छ, भनेपछि तपाईँको त नेपाल बन्दमा त समर्थन होला।
यो नेपाल बन्दमा समर्थन भन्दा पनि जुन अहिलेको सरकारले नेत्र विक्रम चन्द विप्लव समूहलाई चाहिँ राजनीतिक प्रतिबन्ध लगायो। राजनीतिक प्रतिबन्ध पछाडि बार बार यस्ता बन्दहरू पनि भएछन् र यस्ता चाहिँ हत्या हिंसाका घटना पनि बार बार घटिरहेछन्। यो घटनाले मुलुकलाई के गरेछ भने विगतको माओवादीको सशस्त्र 10 वर्षको द्वन्द्व थियो, त्यो द्वन्द्वमा फेरि मुलुक जान थाल्यो भनेर त्रसित छन्। यो त्रसितले सबैलाई छुवाछ।
त्यही त सरकारले यसरी माओवादीका कार्यकर्ता पक्र्ने त भएन,
त्यसले चाहिँ सानो सानो तब्का चाहिँ मलाई पनि छोएको हुनसक्छ। दोस्रो कुरा तपाईँले भन्नुहाल्नुभयो, भर्खरै चाहिँ सर्लाहीमा एउटा घटना घट्यो असार 5 गते कुमार पौडेल को जुन हत्या भयो, गृह मन्त्रालय स्वयं हिजो गृहमन्त्रीले राज्य व्यवस्था समितिमा जवाब दिनुभएको छ, दोहोरो भिडन्तमा इन्काउन्टरमा मारिया हो।
त्यो सरकारले गर्नुहुन्न थियो भन्नुभएको छ।
तर यो इन्काउन्टरमा मारिया होइन भन्ने आशंकाको प्रमाण के छ भने जुन कुमार पौडेलको एउटा तस्बिर भाइरल भएको छ, उनको मृतक शरीरलाई हेर्दा पनि उनलाई नियन्त्रणमा लिएर हात खुट्टा भाँचिदिएर उनलाई पिटेर मारिएको छ। यो मानव अधिकारको घोर उल्लङ्घन हो। यस्तो घटना गरिनु हुँदैन, यसको सत्य तथ्यको छानबिन गरिनुपर्छ भनेर हामीले भनेका छौँ।
घटनामा आउँछु डाक्टर साहब, सबभन्दा पहिला सुरुबाट यहाँबाट जाऊँ न। तपाईँले राज्य व्यवस्था समितिको बैठकमा पुलिसको प्रमुख र गृहमन्त्रीसँग होइन, तपाईँहरूले यसरी व्यक्ति मार्नुहुन्न थियो, यो घटना गलत भयो भन्नुभएको छ होइन त?
हजुर हजुर हजुर,
विप्लव नेतृत्वको माओवादीलाई प्रतिबन्ध लाउनु पनि हुँदैन थियो, उनीहरूलाई यो प्रकारको गतिविधि गर्नु पनि हुँदैन थियो, तपाईँले त्यही भने होइन त?
हो
अनि यही गर्यो सरकारले भनेर उसले नेपाल बन्द आयोजना गरे होइन त?
हो।
अनि तपाईँ नेपाल बन्दको समर्थक हुनु भएन त?
नेपाल बन्दको समर्थक होइन कि हामी के भनेका छौँ भने आज नेपालीहरू भएर त्रासको वातावरणमा बाँच्न बाध्य भए। विप्लव समूहले पनि एउटा राजनीतिक मुद्दा उठाएको छ नि, होइन? त्यो समूहलाई आज जुन घटना घटे उसका कार्यकर्ता ठाउँ ठाउँमा मरिए नि त, त्यसले गर्दा चाहिँ राज्य सङ्घले नेपाल बन्द गरेछ। नेपाल बन्द गर्दा हामी जस्ता थुप्रै नेपाली जनताहरू चाहिँ आज त्रसित छन् कि बन्दको समर्थन भन्दा पनि यो बन्द गर्ने वातावरण अन्त्य हुनु पर्यो के। अहिले मुलुक त सङ्घीय राज गणतन्त्र नेपालमा गइसक्यौँ, अब सुशासन पाउनु पर्यो, शान्तिपूर्वक बाँच्न पाउनु पर्यो।
त्यो नेपाली कांग्रेस र नेपाली कांग्रेसका नेताले भन्नु मिल्छ भने
अझै पनि नेपाललाई त्यही अवस्थामा लैजानु हुँदैन भन्ने मेरो मान्यता हो।
तपाईँहरूको कांग्रेस चाहिँ कस्तो भने कि यो राजनीतिक दल लोकतन्त्रको मसिया भन्छ कांग्रेस, संसदीय व्यवस्थाको जननी भन्छ कांग्रेस, अनि कांग्रेसको बोलीको र त्यो जिब्रोको ठगान हुँदैन? हिजो प्रतिबन्ध लगाउँदा एक महिनासम्म बोल्नु भएन, अनि जब सरकारसँग तपाईँहरूलाई तिक्तता पोख्नु पर्यो अनि हुँदा हुँदा विप्लवलाई प्रतिबन्ध किन लगा भन्न थाल्नुभयो। गरे चाहिँ के भने
होइन, जब यो सरकारले विप्लव नेत्र विक्रम विप्लव समूहलाई राजनीतिक प्रतिबन्ध लाउँदा बित्तिकै नेपाली कांग्रेसको सभापति लगायत विज्ञप्ति नै निकालेर यो चाहिँ विप्लव समूहलाई चाहिँ राजनीतिक प्रतिबन्ध भन्दा पनि अहिलेको जुन अवस्था छ त्यसलाई वार्ताद्वारा समस्याको समाधान गर्नुपर्छ भन्ने नेपाली कांग्रेसको बटम लाइन हो। यो कुरा बार बार हामीले उठाएका छौँ।
त्यसका लागि पनि त्यो एउटा विज्ञप्ति 4 लाइनको विज्ञप्ति लेख्न एक महिना लाग्छ।
होइन, यो बार बार यो कुरा हामीले उठाइराखेका छौँ। आखिर यो कुरा सत्य साबित किन भयो? आज सत्ता पक्ष प्रतिपक्ष नभनिकन सबैले यो कुरा किन बोलिरहेछन् भने विगतको घटनालाई पुनरावृत्ति हुनु भएन। विगतमा यो मुलुकले ठुलो क्षति बेहोर्यो, थुप्रै द्वन्द्वकालमा 17 लाख त एउटा धेरै मान्छे 17,000 भन्दा 17 लाख कति मरे, 17,000 भन्दा बेसी मान्छे मरे। त्यो पुनरावृत्ति घटना भयो भने मुलुकले ठुलो क्षति बेहोर्नुपर्छ।
विप्लव नेतृत्वको माओवादीलाई प्रतिबन्ध लाउन हुन्न थियो।
त्यसकारण त्यो घटना चाहिँ घट्न हुँदैन भने हो क्या, हुँदैन।
त्यो प्रतिबन्ध त्यही त पख्नुहोस् न, त्यो प्रतिबन्ध लगाउँदा मुलुक हिंसामा गयो, त्यो प्रतिबन्ध लगाउँदा हिजो जस्तै अवस्था आउने भयो।
वार्ताद्वारा समस्याको समाधान गर्नुपर्छ। हजुर,
त्यो प्रतिबन्ध लगाएर जुन प्रकारको अहिले अशान्ति मच्या छ त्यसको जिम्मेवार सरकार हो, ठिक? तपाईँहरू त्यही भने होइन त?
हो सरकार हो।
त्यसो भए त्यो 17,000 मान्छे मारिने घटनामा त प्रतिबन्ध लगाउने निर्णय तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले गर्नुभएको थियो। 17,000 मान्छे मारेको जिम्मेवारी लिन पर्यो नि त काङ्ग्रेसले।
यो अझ तपाईँलाई चाहिँ म के प्रश्न पार्न चाहन्छु भने पछाडि यो 17,000 मान्छे मरे नि, माओवादीले सशस्त्र द्वन्द्व गरे होइन, सशस्त्र द्वन्द्व पनि गर्यो, काङ्ग्रेसले आतङ्ककारी घोषणा पनि गर्यो, टाउकाको मूल्य पनि तोक्यो होइन, सेना पनि परिचालित भए।
आतङ्ककारी घोषणा काङ्ग्रेसले गरे, काङ्ग्रेस नेतृत्वको सरकारले गर्यो, तोक्यो। झोलामा टाउको ल्याऊ, बोरामा पैसा लैजाऊ।
त्यस कारणले गर्दा चाहिँ त्यो दबाउँदा चाहिँ यो द्वन्द्व झन् सल्किने रहेछ क्या, बढ्ने रहेछ आगो।
त्यो आत्मसमीक्षा गर्नुहोस् न त।
नेपाली जनता चाहिँ एउटा चाहिँ मुला काटिया चाहिँ चरचरी काटिए मरे कि, त्यसलाई स्वीकार गरेर नेपाली कांग्रेस नै हो नि त तत्कालीन माओवादीसँग 12 बुँदे विस्तृत शान्ति सम्झौता गरेर श्रद्धेय राष्ट्रनायक गिरिजाप्रसाद कोइरालाको नेतृत्व गरिकन त्यो दुईटा शान्ति सम्झौताको बिन्दुबाट ल्याएर आज शान्तिमा रूपान्तरण गरे हो नि त।
व्यक्ति शान्ति सम्झौता काङ्ग्रेसले गरे हो र?
त्यसै कारणले म के भन्छु भने विगतमा जुन रूपले तत्कालीन माओवादीलाई दबाउन खोज्दा त्यो आगो झिल्को सल्किएर 17,000 भन्दा बेसी मान्छेले ज्यान गुमाए। आज फेरि त्यही पुनरावृत्ति गरेर त्यही समूह, त्यसको एउटा झिल्का हो नि त विप्लव समूह भनेको, आज त्यही लाइनमा ऊ गइसक्यो कि। अनि सरकारले पनि त्यसलाई दबाउनलाई मान्छे मार्दै जाने हो भने यो आगो देशभरि सल्किन्छ भन्ने मेरो भनाइ हो कि।
ठिक छ भने त्यही त सरकार आज प्रतिबन्ध लगाउने मान्छे ठिक छ, ठिक छ डाक्टर साहब। मैले सोध्न खोजेको चाहिँ अलि तपाईँ नेताहरू चाहिँ विषयलाई घुमाउने, प्रश्न उत्तर नदिने अनि घुमाउरो प्रश्न दिने। हामी स्कुल पढ्दाखेरिमा विवेचनात्मक उत्तर दिनुहोस् भन्ने हुन्थ्यो, तपाईँहरू त्यस्तो उत्तर दिनुहुन्छ। हामीलाई चाहिँ त्यो संक्षिप्त उत्तर दिनुहोस् भन्ने प्रश्नको जवाफ दिए जस्तो चाहिएको छ जनतालाई। त्यसरी मैले तपाईँलाई सोधेको। तपाईँको भनाइ आज सरकार प्रतिबन्ध लाउने काम गलत गरेको छ, आज सरकार धरपकड गर्ने काम गलत गरेको छ, आज सरकार इन्काउन्टर भनेर मान्छेलाई समातेर मारिरहेछ, गलत गरेको छ, यही भने होइन त?
होइन, धरपकड त मैले के भनिहालेँ, जसले विधि सम्मत चलेन, कानुन सम्मत चलेन, राज्य आतङ्क गर्यो, चन्दा उठाउन थाल्यो, जनतालाई दुःख दियो भने उसले धरपकड गर्न सक्छ, पाउँछ। तर के छ भने यो धरपकडको कुरा भएन नि त। सर्लाहीको जुन घटना घट्यो उसले मानव अधिकारको उल्लङ्घन गरेर नियन्त्रणमा लिएर हात खुट्टा भाँचेर मार्ने, तर चाहिँ दोहोरो भिडन्त र इन्काउन्टरमा मारिया भनेर भन्ने घटना चाहिँ भएन। यसलाई सत्य तथ्य छानबिन गरेर ल्याउनु पर्यो भन्यो हो के।
हो, यो नैतिक अधिकार काङ्ग्रेसलाई कहाँ आयो? म तपाईँलाई युद्धकालका या त्यति बेला काङ्ग्रेसले तत्कालीन माओवादीलाई आतङ्ककारी घोषणा गरिसकेपछि मुलुकमा सङ्कटकाल लाए पछाडि काभ्रेको अनेकोट नाम सुन्नु भएको छ है। त्यहाँ चाहिँ कलाकारहरू जोसँग हतियार थिएन उनीहरूलाई एकै ठाउँमा चिहान बनाएको है। रोल्पामा त्यस्तो घटना धेरै भएको छ, रुकुममा त्यस्तो घटना धेरै भएको छ, गोर्खामा तपाईँ 3जना 16 वर्षका युवतीहरूलाई समातेर लिएर आएर दिन दहाडे दिउँसो 12 बजे खेतमा उभ्याएर गोली हानेर मारिएको छ। त्यति बेला त कांग्रेस बोलेन। अहिले चाहिँ के कांग्रेसलाई आफ्नो विगतको त्यो पश्चाताप हुन थाल्यो?
होइन होइन, तपाईँले यही कुरा दोहोऱ्याइरहनु भएको छ, यही कुरा तपाईँ पिनमा बुझिरहनु भयो होइन।
काङ्ग्रेससँग त्यो नैतिक अधिकार कहाँबाट आयो सोधेको?
मैले भनिहालेँ त्यो नैतिक अधिकारको कुरा होइन, नैतिक जिम्मेवारीको कुरा होइन। आज मुलुकलाई शान्तिको यो बाटोमा ल्याइ पुरा काङ्ग्रेसले हो के। तर मैले के भन्छु भने, मैले के भनिरहेको छु भने विगतमा थुप्रै होलरी काण्ड, थुप्रा थुप्रा घटना घटे नि त, नेपाली जनता मरे होइन।
प्रणब मुखर्जीले कि काङ्ग्रेसले? फाइन,
तर चाहिँ त्यो यस्तो अवस्था थियो, माओवादीलाई शान्ति सम्झौतामा जङ्गलबाट माओवादीलाई लिएर संसद पुनर्स्थापना गरेर संसदभित्र पनि काङ्ग्रेसले लग्यो हो।
त्यो त 10 वर्षपछि।
किन लग्यो, किन लग्यो?
म 52को कुरा गरिरहेको छु, तपाईँ 63को कुरा गरिरहनु भएको छ।
होइन होइन होइन, मैले भन्दैछु 52को कुरा मैले के भनिरहेको छु, विगत जुन रूपले भयो नि घटना घटे, मान्छे मरे, दबाउन कोसिस गरियो, सेना परिचालन गरियो, त दबिएन नि त, दब्ने रहेन।
त गल्ती गरे भन्नुहोस् न त। त्यति बेला हाम्रो गल्ती थियो, नेकपा सरकार तिमी गल्ती नगर भन्नुहोस् न त।
मैले भनिहालेँ यो गल्तीको कुरै होइन, विगतलाई सम्झेर चाहिँ अब त्यो बाटोमा जानुहुन्न, त्यही भनिरहेको छु।
त भन्नुहोस् न त, हिजो हामीले गल्ती गऱ्यौँ।
मैले हिजो गृहमन्त्रीलाई के भने, गृहमन्त्रीलाई मैले यही भने, गृहमन्त्रीलाई हिजो मेरो प्रश्न सिधा सादा के थियो भने तपाईँको 10 वर्षको सशस्त्र द्वन्द्व त्यत्र 17,000 मान्छे पनि मरे होइन, आज तपाईँहरूलाई शान्ति वार्तामा नल्याइदिएको भए आज त्यही शक्ति सरकारमा छ, तपाईँ गृहमन्त्री बन्नु भएको छ, तर चाहिँ फेरि त्यही द्वन्द्वमा निम्ताउनलाई किन आह्वान गरिरहनु भएको छ?
मर्ने त जनताको छोराछोरी हो नि भन्ने कुरा हो कि।
तपाईँहरूको बाटो अवलम्बन गरे होला।
त्यस कारणले गर्दा चाहिँ अब चाहिँ यो बाटोमा चाहिँ जानु हुँदैन, यो सरकार जानै हुँदैन।
त्यही त भन्नुहोस् न त, हिजो काङ्ग्रेसले गल्ती गरेको थियो, आज नेकपा तिमी त्यही गल्ती नगर भन्नुहोस् न त।
गल्तीको कुरा मैले भने लेसन सिक्नु पर्यो,
त्यही त हामीले गल्ती गऱ्यौँ भन्नुहोस् न त, प्रायश्चित गर्नुहोस् न त। प्रायश्चित चाहिँ गर्न नसक्ने, अरूले गरे चाहिँ त्यो गलत हुने, तपाईँले गरे चाहिँ पुण्य हुने।
गल्तीको कुरा होइन, गल्तीको कुरा होइन, गल्ती हुने होइन नि। आज यो शान्तिमा वार्तामा त आइसक्यो नि, यो सरकारको जुन एउटा रगतको मूल्य तत्कालीन माओवादीले तिर्नुपर्छ के, त्यही सरकारमा छन्, फेरि चुकाउने, फेरि द्वन्द्वमा लाने, यो कुरा प्रश्न हो नि।
17,000 मान्छेको रगतको मूल्य चाहिँ शान्ति वार्ता मात्रै हो। हो, त्यसो गर्न त इतिहासबाट शिक्षा लिन पर्यो नि।
यो कुराको महसुस गरौँ भनेको मैले, इतिहासलाई सम्झेर वर्तमान सुन्दर शान्त बनाऊ, संयमित बनाऊ, शान्तिपूर्ण बाँच्ने वातावरणको सिर्जना गरौँ भन्ने हाम्रो मान्यता हो कि।
त्यो तपाईँ भन्नुहुन्छ मङ्सिर 13 गते 2074 साल, सुन्नुहोस् न, मङ्सिर 13 गते 2074 साल, मङ्सिर 21 गते चुनाव थियो उदयपुरमा।
लु यो कुरा हो हाम्रो प्रश्न।
तपाईँको पार्टीबाट उम्मेदवार नारायण बहादुर कार्की, थाहा छ है तपाईँलाई?
किन त
उहाँको खुट्टा छैन है अहिले, उहाँ रोएर बसिरहनु भएको छ है।
छैन?
काङ्ग्रेसका कार्यकर्ता उहाँलाई भेट्न पनि जाँदैनन् रे, तपाईँहरू सम्झिँदा पनि सम्झिनुहुन्न रे। उहाँलाई विप्लव माओवादीले नै पड्काएको बमबाट उहाँको खुट्टा उडेको हो। यो त बोल्नु भएन त्यहाँनिर।
मैले के भने भने यो हिंसा भइरहेछ नि, माओवादीले पनि तत्कालीन गर्यो, विप्लवले पनि कति ठाउँ गरिरहेछ। जुन नारायण बाबु कार्कीको उदाहरण ल्याउनु भयो होइन, यो घटना त घट्यो नि त, को मर्यो त, को विकलाङ्ग भयो, को अपाङ्ग भयो, कसले दुःख पायो त? जनताको छोराछोरीले पायो नि त। त्यस कारणले गर्दा चाहिँ यो नारायण बाबु कार्कीलाई जुन छ नेपाली कांग्रेसले केही सहयोग पनि गरेको छ, हामी हेर्न पनि गएका छौँ। त्यस कारणले गर्दा चाहिँ यो घटनाले गर्दा चाहिँ हरेक घरको परिवार आज सुरक्षित छैन, डराइरहेछ। फेरि पहिलाको घटना चाहिँ दोहोऱ्याइन थाल्यो, पुनरावृत्ति हुन थाल्यो भनिरहेछ।
त्यो त सुरक्षित नहुँदा त सरकारले त शान्ति सुरक्षाको ग्यारेन्टी त गर्ने होला नि।
यो घटना दोहोऱ्याउनु हुँदैन, वार्ताद्वारा समस्याको समाधान गरौँ र विप्लव समूहले पनि हत्या, हिंसा, आतङ्कको क्रियाकलाप चाहिँ बन्द गरौँ भन्ने हाम्रो मानव।
वार्ता फेरि त्यो पनि तपाईँलाई बताउँछु। 2075 सालको भदौ, 2075 सालको भदौमा नेकपा नेतृत्वको सरकारले उनका नेता सांसद पाल्पाबाट प्रतिनिधित्व गर्नुहुन्छ सोमप्रसाद पाण्डेको नेतृत्वमा वार्ता टोली बनाएको छ। त्यो वार्ता टोली मैले सोमप्रसाद पाण्डेसँग पनि हाम्रो कार्यक्रममा अन्तर्वार्ता गरेका छौँ हामीले। उहाँले हामीले बारम्बार आह्वान गऱ्यौँ, उहाँहरू आउनुहुन्न भन्नुहुन्छ। वार्तालाई सरकारले आह्वानै नगरे हो
सरकारको आधिकारिक रूपमा वार्ता आह्वान गरेको कोही देखिँदैन।
भन्नुभएको छ सोमप्रसाद पाण्डेले।
उल्टै अब सरकारका भन्दा पनि अब अध्यक्ष प्रचण्डको अभिव्यक्ति पनि सुन्न थालिसकिसक्नुभयो, मलाई मार्ने घोषणा गरेका छन्। यो समूहले चाहिँ अब अर्को प्रचण्ड बन्न, अर्को प्रचण्ड बन्न खोजेर हुँदैन, दबाउनै पर्छ भन्ने भनाइ।
सूचनै पाउनु भयो रे,
सामान्य प्रधानमन्त्रीको अभिव्यक्ति सुन्नुहुन्छ भने यिनी आतङ्ककारी हुन् भनिरहनु भएको छ, प्रतिबन्ध लगाइसक्यो।
प्रतिबन्धै लगाइसक्यो नि सरकारले त।
त्यसै कारणले गर्दा चाहिँ मलाई के अचम्म लाग्छ भने प्रचण्ड भनेको त एउटा शान्ति वार्ताको हस्ताक्षर पनि हो नि त। 10 वर्ष सशस्त्र द्वन्द्व उहाँकै नेतृत्वमा भयो नि त। आज त्यही व्यक्ति चाहिँ एउटा सरकारको नेतृत्व गरिरहेछ, आज त्यही गृहमन्त्री हुनुहुन्छ होइन। आज फेरि त्यही घटनाको पुनरावृत्ति गरिकन चाहिँ इन्काउन्टरमा मारियो भन्ने, समातेर मार्ने, मानव अधिकारको उल्लङ्घन गर्ने, दोहोरो भिडन्त भन्दा बित्तिकै जनता आतङ्कित भए नि त, भएर त्रसित भए नि त। अब नेपाल फेरि एउटा चाहिँ अशान्तिमा, एउटा चाहिँ नयाँ चाहिँ द्वन्द्वमा रूपान्तरण हुने भए पनि घटना दोहोरिँदैछ।
ठिक छ,
यो घटना दोहोरिनु हुँदैन, यो सरकारले बन्द गर्नुपर्छ भन्ने हाम्रो भनाइ।
यो मुलुकमा प्रहरी प्रशासन छ मान्नुहुन्छ?
हजुर,
यो मुलुकमा प्रहरी प्रशासन छ मान्नुहुन्छ?
किन नमान्ने?
यो मुलुकमा गृह प्रशासन छ मान्नुहुन्छ?
नमान्ने त कुरै आएन नि।
मान्नै पर्यो होइन? यो मुलुकमा पुलिस भन्ने संस्थाप्रति तपाईँको विश्वास छ?
विश्वास पनि मान्नै पर्यो नि, उसले चलाइरहेछ, मान्नै पर्यो नि।
गर्नुहुन्छ विश्वास?
तर विश्वास गर्ने उसले शान्ति सुरक्षाको निकाय चलाछ, विश्वास गर्ने प्रहरी प्रशासन पनि हेर्ने निकाय हो, गृहमन्त्री शान्ति सुरक्षा दिने हो।
विश्वास गर्नुहुन्छ होइन? सोचेर जवाफ दिनुहोस् है।
समग्रमा म के भन्छु भने यो घटना मात्रै होइन, हामी भनिरहेछौँ, मैले उठाइरहेको कुरा पनि हो।
पख्नुहोस् न, पख्नुहोस् न।
आज यो मुलुकमा शान्ति सुरक्षा दिने दायित्व सरकारको, गृहमन्त्रीको, र चाहिँ सत्य तथ्यको घटनाको आधारमा पक्र्ने, जनतालाई प्रत्याभूति दिने पनि पुलिस प्रशासनको हो, यो हो।
हो, म त्यही सोधिरहेको छु। त्यो पुलिस प्रशासनप्रति तपाईँको विश्वास छ होइन?
तर त्यस कारणले गर्दा जनताले विश्वास गर्ने खालको घटना घटेन। हामीले भनिसक्यौँ त समितिले सत्य तथ्य के हो।
पख्नुहोस् न। सर्वेन्द्र खनालले समितिको बैठकमा गएर बोलेको विषयमाथि तपाईँको विश्वास छ कि छैन?
सर्वेन्द्र खनाललाई हिजो सर्वेन्द्र खनाललाई पनि हामीले प्रश्न गरेका छौँ। सर्वेन्द्र खनालले जुन उनको चाहिँ विगत चाहिँ उनको गतिलो थिएन, खराब थियो, उनको मुद्दा, उनीमाथि मुद्दा छ भनेर ल्याउनु भयो कि मुद्दाको कुरै होइन।
उनीमाथिको मुद्दा, 6वटा मुद्दा
हिजोको घटना भनेको जुन कुमार पौडेललाई इन्काउन्टरमा मारिएको होइन, उनलाई नियन्त्रणमा लिएर मारिएको।
त्यो तपाईँ कसरी भन्न सक्नुहुन्छ? तपाईँ चस्मदित गवाह हो।
यो कुरा के हो भनेपछि होइन होइन, हामीले के भने छानबिन होस् भनेको छ। यसको घटना के हो भने उनको हत्या पछाडि एउटा तस्बिर चाहिँ भाइरल भयो। यो तस्बिर खिच्न त जनता गएनन् होला नि त, पुलिसले खिच्या हो नि त।
यो डाक्टर साहब, एउटा चिज म तपाईँलाई
त्यसपछि यो पनि होइन, त्यसपछि त्यो स्थानीयवासीले उनको जुन पोस्टमार्टमको लागि त शरीर त गयो नि, शरीर हेर्दा पनि यो हातमा चाहिँ 10 ठाउँमा चाहिँ
विषय तपाईँहरूले राजनीतिकरण गर्नुभएको छ, उहाँको परिवारले उहाँको शव लिएर सद्गत गरिसक्यो भने तपाईँहरू राजनीतिकरण गरिरहनु भएको छ।
काटेको छ। त्यस कारणले गर्दा चाहिँ परिवारको कुरा होइन, हिजो मानव अधिकारको प्रतिवेदन पनि प्रारम्भिक हेर्नुभयो होला नि, मानव अधिकारले पनि जुन लालबन्दीको घटना हो यो, त्यहाँ गएर छानबिन गर्दा पनि उसले शङ्का भनेको छ कि। त्यस कारणले हामीले यही भनेको छैनौँ। हामीले के भनेको छौँ भने बाहिर यसरी यो घटनाको बारेमा फोटो पनि भाइरल भएको छ, लास हेर्दा पनि होइन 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 होइन, लास पनि त्यही खालका देखिया छ।
फोटो त अर्को पनि भाइरल भएको छ क्या। धनकुटाको महालक्ष्मी नगरपालिकाका प्रमुख परशु नेपालको, सुन्नुहोस् न, तपाईँ केलाई प्रमाण मानिरहनु भएको छ?
त्यही कारणले गर्दा चाहिँ सत्य तथ्य के हो, सत्य तथ्य के हो, छानबिन होस् भनेको छ।
तपाईँ जस्तो विद्वान PhD गरेको नेता होइन, तपाईँ कुनै खालि राजनीति मात्रै गरेर आउने नेता भए होइन, तपाईँ त विद्वान नेता हो नेपाली कांग्रेसको, यो संसदको गौरव हो तपाईँ। तपाईँ जस्तो मान्छेले एउटा तस्बिर म तपाईँलाई भन्छु जो भाइरल भएको छ, त्यो तस्बिरमा के देखिन्छ भने धनकुटाको महालक्ष्मी नगरपालिकाका मेयर परशु नेपाल चाहिँ एउटा बाँसको टाँगोको माथिपट्टि सलाम गरिरहनु भएको छ, त्यो फोटो पनि भाइरल भएको छ, पत्याउनुहुन्छ?
मैले तपाईँलाई के भने भने यही कुरा हो, हामी भनिरहेको छैनौँ। हामीले के भनेका छौँ भने हिजो यो गृहमन्त्रीले पनि महसुस गर्नुभयो। हामीले के भन्यो भने इन्काउन्टरमा मारियो, तपाईँ प्रतिवेदन दिइरहनु भएको छ होइन, अर्कोतर्फ चाहिँ त्यहाँका जनता स्थानीयवासी होइन उसलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ मारिया भनिरहेछ। यो सत्य तथ्य के हो? सत्य तथ्यको आधारमा छानबिन गरेर एक हप्ताभित्रमा प्रतिवेदन राज्य व्यवस्था तथा सुशासन समितिलाई दिनु पर्यो भन्दा गृहमन्त्रीले के भन्नुभएको छ भने हामी छानबिन गर्छौँ भन्नुभएको छ कि। त्यो कुरा हो कि हामीले यही हो भाइरलमा यो गरेकै हो भने होइन। सत्य तथ्य के हो, मानव अधिकारको उल्लङ्घन भन्नु त्यो कुरा हो।
तपाईँले जे चिजलाई प्रमाण बनाइरहनु भएको छ नि, मरेको मान्छेको हात 6 ठाउँमा भाँचिएर छ भनेर प्रमाण पेस गरिरहनु भएको छ क्या।
प्रमाण पेश हामीले किन, हामी को निकाएर प्रमाण पेश गर्ने होइन, छानबिन होस् भन्ने कुरा हो कि हाम्रो।
त्यही त तपाईँहरू त्यही भन्नुहुन्छ, स्थानीय जनताले भने, को स्थानीय जनताले भने?
तपाईँ गलत बुझिरहनु भएको छ, गलत नबुझ्नुहोस् राजेन्द्रजी, त्यो कुरा होइन।
नेपाली कांग्रेसले यो विषयलाई सरकार विरुद्धको हतियारको रूपमा प्रयोग गरिरहेछ।
हामीले के भनिरहेछौँ भने एउटा तपाईँले इन्काउन्टरमा मारियो भनिरहनु भएको छ, अर्कोतर्फ सरकारले यो कुरा भनिरहेछ भने गृहमन्त्री सत्य तथ्य छानबिन हुनु पर्यो भनिरहेछौँ कि हामीले।
सरकारले भनेको पुलिस प्रशासनलाई नपत्याउने, अब हामी विश्वास नगर्ने
त्यस कारणले पुलिस प्रशासनको पत्याउने नपत्याउने कुरा होइन, कत्रा कत्रा घटना घटे, सत्य तथ्य के हो त जनताको कुरालाई पनि त मान्नु पर्यो, स्थानीयवासीलाई पनि त मान्नु पर्यो, त्यहाँको वातावरणलाई पनि त मान्नु पर्यो।
भन्नुभयो त आइजिपी साहबले।
त्यस कारणले गर्दा चाहिँ उनको शरीर पनि त ज्वलन्त प्रमाण हो नि त, त्यसलाई पनि त मान्नु पर्यो भन्दा
शरीर त सद्गत भइसक्यो।
छानबिनको लागि अझ विशेष गरेर मसिनो छानबिनको लागि निर्देशन दिएको छ राज्य व्यवस्था समितिले, एक हप्ताभित्र चाहिँ प्रतिवेदन ल्या भने त्यही कुरा मात्रै हाम्रो।
नेपाली कांग्रेसले विभिन्न विषय सरकारको विरोध गर्न पाइने भयो भने आफूलाई कमिलाले टोक्या विषय पनि सरकारका विरुद्धमा प्रयोग गर्ने, यो कमिलाले हामीलाई किन टोक्या, यो सरकार भयो होला भन्ने क्या कांग्रेस किन यस्तो भएको कांग्रेस, यस्तो कांग्रेस थिएन, संयमित थियो कांग्रेस।
कांग्रेसलाई किन कमिलाले टोक्नु पर्यो? नेपाली जनता मर्दै जाँदा, नेपाली जनताले सुशासन नपाउँदा, नेपाली जनताले आइरहेका कानुन उनलाई नियन्त्रण गर्दा कांग्रेस नबोली को बोल्ने हो? कांग्रेस भनेको प्रतिपक्षी होइन, कांग्रेस भनेको जनता आवाजलाई बुलन्द पार्ने होइन। त्यस कारणले कांग्रेस चाहिँ एजेन्डाविहीन पार्टी पनि होइन कि। आजसम्म हामीले जुन बोल्न पाउने अधिकार पाछौँ, अभिव्यक्ति स्वतन्त्रता पाछौँ, आज चाहिँ प्रेसमाथि नियन्त्रण भएको छ, यो सबै कुराको लागि त कांग्रेसले 70 वर्ष लडाइँ लड्यो नि त।
सुरेश वाग्ले मर्दा त कांग्रेसले प्रश्न उठाएन, भीमसेन पोखरेलमाथि गोली चल्दा त उठाएन।
आज यो अवस्थामा हामी आइपुग्यौँ। त्यसै कारणले गर्दा कांग्रेसले चाहिँ सबैको अधिकारलाई पनि सुनिश्चित होस्, अभिव्यक्ति स्वतन्त्रता पनि कायम होस्, मान्छेको बाँच्न पाउने अधिकार पनि सुनिश्चित होस्।
यी सबै कुरालाई लड्यो कि सत्तालाई लड्यो?
सरकारले जुन शान्ति सुरक्षाको जिम्मा ल्याएको छ नि, त्यसले चाहिँ यो जनताको छोराछोरीलाई अथवा चाहे नेत्र विक्रम चन्द विप्लवसँगको किन नहोस्, यो चाहिँ इन्काउन्टरमा मार्ने, प्रमाण नष्ट गर्ने होइन, त्यो प्रवृत्ति चाहिँ अन्त्य होस् भन्ने हाम्रो
त्यही त तपाईँहरूलाई अब गृह प्रशासनको विश्वास भएन, पुलिस प्रशासनको विश्वास छैन तपाईँलाई।
विश्वास कसरी गर्ने? निर्मला पन्तले न्याय पाइन्, कहाँ छन् त अपराधी? आज थुप्रै घटना इन्काउन्टरमा बालक अस्ति मारियो, तपाईँ यो भक्तपुरको घटना, प्रमाण ती नष्ट भए। यस्तै गरिकन अर्का थुप्रै घटनाहरू श्रृङ्खलाबद्ध रूपमा घटिरहेका छन्। सरकारले के न्याय दिन सकेका छ, पक्रन सकेका छ?
खालि एउटा निर्मला पन्तको मात्रै उछालेर हामीलाई चाहिँ बदनाम गर्ने भन्छ नि सरकार।
त्यो कुरा होइन।
फेरि
कहाँ भन्छ, हिजो पनि सोधेका छन्, सरकार ना जवाब छ। सरकारका सत्तापक्षकै माननीयहरूले नै हिजो देख्नुभयो तपाईँ राज्य व्यवस्था सुशासनमा, उनीहरूले नै यो कुरा दोहोरो तेह्रो प्रश्न गरेका छन् कि सरकारले न शान्ति सुरक्षा दिनु, पूर्व गृहमन्त्री होइन, त्यहाँ सबै जति पनि राज्य व्यवस्था तथा सुशासन समितिमा भएका प्रत्येक माननीयहरू, हामी त 2-3 जना मात्रै छौँ, सबैले बोल्नु भएको छ।
पूर्व गृहमन्त्रीले प्रश्न गर्नु भने जनार्दनजीले
तपाईँले पुनरावृत्ति गर्न पाउनुहुन्न, द्वन्द्वको घटना दोहोऱ्याउन पाउनुहुन्न, मुलुकलाई फेरि शान्ति आइसकेका मुलुक चाहिँ यो चाहिँ हत्या हिंसा आतङ्कको बाधामा लैजान मिल्दैन भनिरहेको छ।
मेरो त कङ्ग्रेसले गर्दै भइहाल्यो नि, बडो अहिले चाहिँ गर्वका साथ भन्नुभएको छ, हामीले माओवादीले शान्ति प्रक्रिया हामीले ल्याएको, संविधान सभा नि हामीले ल्याएको, यो सारा शान्ति हामीले ल्याएको, यो वार्ता संवाद पनि गर्दै भइहाल्यो।
ल्याएकै हो, सत्य हो नि त, सत्य हो नि।
त्यो त तपाईँले दाबी गरे हो।
सत्यलाई तपाईँले ढाकछोप गर्न सक्नुहुन्छ?
म तपाईँको दाबी पत्याउँ कि प्रणब मुखर्जीको दाबी पत्याउँ भन्नुहोस् न पहिला।
प्रणब मुखर्जीको दाबी छोड्नुहोस् न, सत्य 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 भनेको सत्य हुन्छ के?
प्रणब मुखर्जीले 12 बुँदे नै ड्राफ्ट हामीले गर्दै भन्नुभएको छ। त्यही त प्रणवको सत्य कि डिलाको सत्य
होइन होइन, 12 बुँदे विस्तृत शान्ति सम्झौताको हस्ताक्षरकर्ता चाहिँ नेपाली कांग्रेस होइन, गिरिजाप्रसाद कोइराला होइन, तिनलाई जङ्गलबाट यहाँ ल्या होइन, तिनलाई संसद पुनर्स्थापना गइकन के प्रणब मुखर्जीले लग्दा हो।
हो? 2007 सालको सम्झौता पनि काङ्ग्रेस नै हो, त्यही भन्नुहुन्छ उहाँ।
त्यस कारणले गर्दा चाहिँ तपाईँ हेर्नुहोस्, यो सत्य सत्य हुन्छ, इतिहास ज्वलन्त हुन्छ, शान्ति पनि हामीले ल्याएको हो, संविधान पनि हामीले ल्याएको हो, यो चाहिँ यो माओवादीको विस्तृत शान्ति सम्झौता पनि हामीले गरे हो, राणा र पञ्चायत राजा हामीले पाले होइन।
माओवादीलाई शान्ति प्रक्रिया पनि तपाईँहरूले ल्याएको,
यो कसले ढाँटेर हुन्छ? आज पनि हामी प्रतिपक्षमा छौँ नि, तर चाहिँ नेपाली
राणा र तपाईँहरूलाई मिलाइदिने काम त दिल्लीले गर्दै, त्यो त मैले पनि पढाएको छु इतिहास।
जनताको आँखा किन काङ्ग्रेसतर्फ फर्किन्छ भनेको यही हो नि। किनभने तपाईँहरूले पनि अब तपाईँको पूर्ण प्रेस स्वतन्त्रता त कलम त बन्द हुन थालेको, त पत्रकारले पनि हामीलाई हेर्नु पर्यो, गुठी सम्बन्धी विधेयक आयो फिर्ता लिनु पर्यो सरकारले, त के चाहिँ कुरा सरकारले राम्रो गरेको छ र?
त्यो काङ्ग्रेसले फर्का होइन, त्यो जनताले फर्का।
त्यस कारणले गर्दा चाहिँ नेपाली जनताको सार्वभौम सत्ताको लागि लड्ने कांग्रेस नेपाली जनताको बाँच्न पाउने मानव अधिकारको लागि पनि लड्छ के?
त्यो कांग्रेस यस्तो शक्तिशाली कांग्रेस क्या डाक्टर साहब, मानव काङ्ग्रेससँग चाहिँ म्याजिक क्लक छ, यसरी हान्देसी खुल्जा सिमसिम हुन्छ।
शान्ति विस्तृत शान्ति
अनि त्यो विप्लव माओवादीलाई पनि ल्याइदिएर वार्ता संवाद गरेर शान्ति बनाइदिए भइगयो नि त, अर्को चुनावमा भोट आउँछ नि त।
दुईटै कुरा हो। होइन होइन, दुईटै कुरा हाम्रो के छ भने विप्लव समूहले पनि चन्दा आतङ्क त भएको छ नि होइन, ठाउँ ठाउँमा चाहिँ तर्साएका छन् होइन, कति ठाउँमा अपाङ्ग पनि भएको छन्, विस्फोट पनि भएको छ।
तपाईँका जनप्रतिनिधि रोएर बस्नु भएको छ, एनसेलको टावरमा विस्फोट भयो।
त्यो क्रियाकलाप बन्द गर्नु पर्यो काङ्ग्रेसको मान्यता। दोस्रो चाहिँ सरकारले चाहिँ उसमाथि चाहिँ राजनीतिक बन्देज लगाएको छ, निस्तेज गरेको छ, त्यसलाई चाहिँ हटाएर चाहिँ वार्ताद्वारा चाहिँ प्रस्ताव समस्याको समाधान गर्नु पर्यो।
संसदमा प्रस्ताव लैजानुहोस् न, विप्लवको नेकपा माथिको प्रतिबन्ध हटाइयोस् भनेर प्रस्ताव किन नलगएको काङ्ग्रेसले?
प्रस्तावको कुरा छोड्नुहोस्, हामीले सदनभित्र हामी भनेको ध्यान आकर्षण गराउने हो, खबरदारी गर्ने हो, सचेत गर्ने हो, वाचक हुने हो, गर्ने त सरकारले हो नि त।
लैजानुहोस् न, राख्नुहोस् न,
सरकार के खै त सरकार कहाँ बाध्य हुन्छ?
सरकारलाई बाध्य बनाउनुहोस् न।
रामजी यही कुरा सुन्नुहोस्, सरकारले यो के बुझिरहेको छैन भनेको सदन भनेको प्रतिपक्षको हुन्छ, सत्ता भनेको चाहिँ सरकारको हुन्छ के।
हुँदो रहेछ नि, गुठी विधेयक त फिर्ता लियो नि। आवाज धीमे छ तपाईँहरूको।
तर चाहिँ यो सरकारलाई चाहिँ हामीले चाहिँ बार बार सदनभित्र पनि कुरा उठाछौँ, हाम्रो चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताले उठाउनु भएको छ, बार बार हामीले उठाछौँ, बोली पनि हामी राखेका छौँ। सरकार चाहिँ दुई तिहाईको मस्त दममा छ क्या, उसलाई मतलबै छैन।
त यति गरिदिनुहोस् न त, तपाईँले अहिले छाती ठोकेर भने होइन, राणा हामीले फाले, पञ्चायत हामीले फाले, माओवादीलाई शान्ति प्रक्रिया हामीले ल्यायो, यो जम्मै भन्दा यो विप्लव माओवादीलाई पनि वार्ताको टेबलमा ल्याउने, सरकारलाई र विप्लव माओवादीलाई एक ठाउँ राखेर कुरा गराइदिने, जसले गर्दा काङ्ग्रेसले यति ठुलो जस पाउँछ।
त्यस कारण छाती ठोकेरै कुरा छ, फालेकै हो। हजुर,
अहिले छटपटिया छ नि माछा बिना के पानी बिना माछा जस्तो काङ्ग्रेस होइन, सत्ता नभएर।
ए गलत कुरा भन्दै हुन्छ कि पानी बिनाको माछा नभन्नुहोस्, पानी बिनाको माछा पनि होइन क्या।
सत्य त्यही हो, पाउनुहोस् न, पाउनुहोस् न, तपाईँहरूको छटपटा हामीले देखाएको छैन त।
काङ्ग्रेस सत्तामा जनताले पुटाउन् के, 15 सालदेखि अहिलेसम्म काङ्ग्रेस प्रतिपक्षमा काङ्ग्रेस रहिरहँदा सरकारले के दियो?
हो, अहिले प्रतिपक्षमा खुल्चाइदिए जनताले हो त।
किन जनता हामीतर्फ फर्के?
79मा जनताले तपाईँहरूलाई भोट दिन्छ नि त, यति काम गरिदिनुहोस् न त।
किन मान्छे हामीसँग अपेक्षा गरिरहेछन्? प्रतिपक्षमा हुँदा पनि त काङ्ग्रेस चाहिने रहेछ नि त, किन लोकतन्त्रको सम्भाव त काङ्ग्रेस रहेछ।
हो
त्यस कारणले मानव अधिकारको संरक्षण गर्ने पनि काङ्ग्रेस रहेछ,
पक्का, काङ्ग्रेसको पाला त मानवाधिकार त मुलुक त राम राज्य जस्तो थियो नि त।
प्रेस स्वतन्त्रताको संरक्षण गर्ने पनि काङ्ग्रेस रहेछ, स्वतन्त्र न्यायपालिका संरक्षण पनि काङ्ग्रेस रहेछ।
17,000 मान्छे मार्ने घोषणा गराउने सङ्कटकाल, यो सबै त काङ्ग्रेसको पाला भएको थियो
त्यस कारणले अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने पनि काङ्ग्रेस रहेछ। त तपाईँले भनेको प्रश्नमा म के आउँछु भने विप्लव समूह, नेत्र विक्रम चन्द विप्लव समूहलाई जसरी नेपाली काङ्ग्रेसले त्यत्रो 10 वर्षको सशस्त्र द्वन्द्व रक्तपान पूर्ण थियो नेपाल, गिर्जाबाबुले भन्नुभयो नि त संविधान सभाको चुनावमा काङ्ग्रेस हार्छ भन्ने थाहा थिएन?
त। वार्ता गराइदिनुहोस् न।
थाहा थियो नि। तर मुलुकमा शान्ति हुनुपर्छ, काङ्ग्रेस हार्दैमा केही हुँदैन, संविधान सभाबाट संविधान आउनुपर्छ, नेपाली जनताले शान्ति पाउनुपर्छ भनेर विस्तृत शान्ति सम्झौतामा ल्यायो।
त्यही त त्यो कुरा,
यो कुरालाई सरकारले अहिले लागू किन गरेन?
त्यही त डाक्टर साहब, तपाईँको पार्टी सभापतिले जम्मा 10 मिनट कुरा नसुनेर डाक्टर बाबुराम भट्टराईको अन्तर्वार्ता पढ्नु भएको छ नि, भोट त तपाईँहरूले दिएर सांसद बनायो उहाँलाई गोर्खा क्षेत्र नम्बर 2 बाट होइन, उहाँले भन्नुभएको छ नि 10 मिनट हाम्रा कुरा सुनेर हाम्रो माग रद्दीको टोकरीमा फाल्दा भएर हामी युद्धमा गएको भन्नुभएको छ।
विगतलाई लागू गर्नुहोस्, यो कुरा हो।
त्यो प्रायश्चित चाहिँ तपाईँहरूलाई हुँदैन। अनि 11 वर्षपछि
अब कहाँ छन् त आज यही कुरा सुन्नुहोस् न, बाबुराम भट्टराई कहाँ छन्, प्रचण्ड कहाँ छन्?
काङ्ग्रेस कहाँ छ?
जसले चाहिँ मान्छे 17,000 मात्रै मारेनन्, सबैलाई बन्दुक बोकाए के।
हैन?
सिका त काङ्ग्रेसले हो, सिकाको त काङ्ग्रेसले हो द्वन्द्वमुख हो।
सबैको घरबार विहीन बनाए। आज पनि द्वन्द्व पीडित जस्ताका तस्तै छन्, द्वन्द्व पीडितको आँखामा खुसी छैन, आँसु छ के? यिनीहरू त सरकारमा सत्तामा गइसके भनेपछि फेरि त्यही नेत्र विक्रम चन्द चाहिँ यही माओवादीसँग रहेको एउटा घटक हो नि त।
पक्का
त्यसमाथि फेरि द्वन्द्वमा जा, हिंसामा जा, आतङ्कमा जा, त आतङ्ककारी होस्, त्यसलाई बन्देज गर्ने भनेर त हुन्न नि।
प्रधानमन्त्रीले त तिनलाई सिद्ध्याउँछु भन्नुभएको छ।
त्यस कारणले गर्दा प्रचण्डजी जुन हिंसाको राजनीतिलाई त्यागेर आज यहाँ आइपुग्नु भएको छ, फेरि मुलुकलाई चाहिँ हिंसातर्फ चाहिँ द्वन्द्वतर्फ उन्मुख बनाएर नेत्र विक्रम चन्द विप्लव समूहमाथि जुन राजनीतिक प्रतिबन्ध लगाएको छ त्यो फिर्ता लिनुपर्छ, वार्ताद्वारा समस्याको समाधान गर्नुपर्छ, विगतलाई नबिर्सिनुहोस् भन्ने हो हाम्रो।
वार्तामा आउन्न भन्यो भने के हुन्छ भने, वार्तामा आउन्न भनेपछि के गर्ने भने
होइन, उहाँले अब त्यस्तो पहलै गर्नुमा काङ्ग्रेसले कतिचोटि पहल गर्यो, कहाँ माने सोमप्रसाद पाण्डेलाई के सोध्ने हो?
सोमप्रसाद पाण्डेले सोध्नुहोस् न, तपाईँकै संसदमा भेट हुन्छ भने म तपाईँलाई नम्बर दिन्छु
नेपाली जनताले किन पाउनु पर्यो? सोमप्रसाद पाण्डेसँगै हाम्रो साथी हो नि, उहाँले आह्वान गरेर हुँदैन, वार्ता समितिले त्यो टालटुल कुराले हुँदैन।
त सोध्नुहोस् त उहाँसँग, उहाँले हामीसँग झुट बोलिरहनु भएको छ। ए
त्यस कारणले गर्दा आह्वान गर्नु पर्यो, वार्ता गर्नु पर्यो, प्रधानमन्त्रीले गर्नु पर्यो नि, यो मुलुकको प्रधानमन्त्रीले गर्नु पर्यो।
कसले गर्नु पर्यो? प्रधानमन्त्रीले? ए उहाँ त सिद्धाइदिन्छु भन्नुहुन्छ,
मुलुक चाहिँ उहाँ चाहिँ आतङ्ककारी हुन्, सिद्धाइदिन्छु, उहाँ त सबैलाई सिद्धाइदिन्छु भन्नुहुन्छ, उहाँले कसलाई सिद्धाइदिन्छु भन्नुहुन्न। उहाँले न प्रतिपक्षको कुरा सुन्नुहुन्छ, न सदनको कुरालाई सुन्नुहुन्छ, न सडकको असन्तुष्टिलाई सुन्नुहुन्छ, न आफ्नै माननीयहरूले सरकार काम नलाग्ने भयो, सरकार सही बाटोमा हिँडेन, यो सरकार जति टिक्यो उति नेपाली जनताले दुःख पाउँछन् भनेर माधव कुमार नेपालले पनि बोलिरहेछ।
काङ्ग्रेसलाई त चुनावमा सिद्धाइदिनु भयो होइन, त्यो पनि सुन्नुहुन्न।
त्यो कुरा सुन्न चाहनु भएको छैन। यसको जिस्ट हो, यो सरकार दम्बमा छ, यो सरकार बहुमतको घमण्डमा छ के घमण्ड र दम्बले मुलुकमा चाहिँ द्वन्द्व निप्ताउँछ, शान्ति ल्याउँदैन। शान्तिको लागि वार्ता गर्न जरुरी छ।
त्यो काङ्ग्रेसले अग्रसरता लिन्छ, मध्यस्थता गर्छ, मध्यस्थता गर्नुहुन्छ, मध्यस्थता गरिदिनुहोस् न।
काङ्ग्रेस त साथमै छ, हामी साथमा छौँ, हामी साथमा छौँ। सरकारले पहल कदमी गरोस्, आह्वान गरोस्।
उहाँहरू दुईटा अहिले न्यार्र गरे जस्तो हुनुहुन्छ, तपाईँले मध्यस्थता गरिदिनु न।
मध्यस्थ हामी चाहिँ खुल्ला हृदयमा छौँ, यो वार्ताद्वारा समस्याको समाधान गर्नुपर्छ भन्ने कुरामा काङ्ग्रेस छ।
हस्, धन्यवाद। डाक्टर डिला संगौला आज हामीसँग हुनुहुन्थ्यो व्यक्ति विषय र विशेषमा, खास गरी नेपाली कांग्रेस जसले 2052 सालमा माओवादीका तात्कालीन नेता संयुक्त जनमोर्चाका तर्फबाट डाक्टर बाबुराम भट्टराई सहितका नेताले 40 बुँदे मागपत्र लिएर जाँदा त्यसलाई पढ्नेसम्मको धैर्यता देखाएन र मुलुकमा माओवादी सशस्त्र द्वन्द्व सुरु भयो, माओवादीको दाबी छ। काङ्ग्रेसकै नेतृत्वकालमा मुलुकमा सङ्कटकाल लाग्यो र यो पार्टीलाई, तात्कालीन माओवादी पार्टीलाई आतङ्ककारी घोषणा गर्ने काम भयो। अमेरिकाले त 2067 सालमा गएर मात्रै उसलाई आतङ्ककारीको सूचीबाट बाहिर ल्याएको थियो। अहिले काङ्ग्रेस भनिरहेको छ यो हत्या र हिंसा मचाएको पार्टीलाई तिमी आतङ्ककारी घोषणा पनि नगर, प्रतिबन्ध पनि नलगाऊ, वार्ता पनि गर। काङ्ग्रेसले भनेको सुहाएको छ कि छैन? आज हामीले सोधेको विषय यही थियो। व्यक्ति विषय विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।